हेलो नमस्ते है त सबैजनालाई। आज चाहिँ म चाहिँ घरै बसियो अनि गाउँ जाने भनेको त्यस्तै त्यस्तै भयो। आज चाहिँ हामी टक्क लाएर चाहिँ कता जान्छौँ, हामी माथितिर डाँडातिर घुम्नु जान्छौँ। हामी चाहिँ अहिले चापापानी छौँ। चापापानी त अनि हामी चाहिँ हिँड्न लागेको। टक्क केटाहरू यता छ होइन, मेरो ड्राइभर टक्क यता। ल हेलमेट लानु है, फेरि जीवनको नाश होला। यता मेरो ड्राइभर है त, यता त केटाहरू हिँड्यो। हामी चाहिँ हिँड्दैछौँ है त। मेरो चाहिँ माइक छैन, त्यही भएर चाहिँ अब हावा कराउँछ होला सायद बाइकमा हिँड्दाखेरि। क्लोज कार हिँड्दैछु हामी चाहिँ टक्क लाएर। क्लोज कार हेर्नुहोस् हाम्रोले त। ल त हामी चाहिँ कता छौँ, काउँ डाँडा। काउँ डाँडा माथि त पुगेन, जाँदैछु है त, माथिसम्म जाँदैछु। टक्क यताबाट देखिने भ्यू। क्यामेरा क्वालिटी राम्रो छैन है त, आइफोन साइफोन भएको भए त अरू देखिन्थ्यो कि। तर दिन चाहिँ मौसम चाहिँ वेदर राम्रै भएछ है, टक्क लाएर है।
कुन त्यो कार्की डाँडा? ल ल
झ्याट्ट लाएर चाहिँ केटाहरू अब कताको कताको हरायो, त्यही भएर चाहिँ हामी चाहिँ फेरि जाँदैछौँ है त। ल है त गाइस, हामी जाँदैछु, के कसो हुन्छ हेर्दै गरौँ। यसो डाँडातिर घुम्ने गिर्छ ल। बाटो चाहिँ त्यस्तो छ है, बलडाङ खायो भने खायो। क्लोज तान हापे त हाफ क्लोज काट। कुन रहेछ कार्की डाँडा र यो मन्दिरै पुग्नु लाग्छ है हामी चाहिँ टक्क लाएर। जङ्गलको बिचबिचमा ल केटाहरू त फेरि यहीँ भेटेको त। हामी चाहिँ यता बाइक राख्ने ठाउँमा आइसक्यो। मन्दिर है यो। त्यो चाहिँ माटो पनि घुमाइयो, माटो पनि घुमाइयो, जो माटो पनि घुमाउनु आइपुग्यो हामी त टक्क लाएर। पार्टी चलिसक्यो आएर, पार्टी आएर उत्तो नै टक्क खाँदैछु। यहाँ छ नि होइन, केटाहरू उताबाट आउँदै थियो, कहाँ अरे ऊ आऊ। ए ए ओए मा धन्दै धन्दै उडाइदियो। धन्दै स्कुटर उडाइदिएको भाइले। उयो चिगर लमा। अब चाहिँ हामी पैदल यात्रा है त, टक्क लगाएर कटक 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 पैदल यात्रा हिँड्दैछु।
पैदल यात्रा हिँड्दैछु है त हामी चाहिँ टक्क लाएर चाहिँ। आजको दिन चाहिँ त्यत्तिकै गयो। अनि बिहान चाहिँ भान्जीको लागि उता माथि सामान लिन गएको थियो। बुक्की बनाउँछ कि त्यो टक्क फुलहरू बनाउँछ कि भान्जीले, त्यो सामान लिन गएको थियो। अनि बुक्की चाहेमा सम्पर्क गर्नु होला कृपया है। म भान्जीले बनाइसकेपछि म टिकटकमा हाल्छु, टक्क टिकटक पनि छ नि त होइन, सम्पर्क नम्बर पनि राखिदिन्छु। अनि के कसो बनाउने डिजाइन दिनु पऱ्यो टक्क सब भान्जीले बनाउनु चाहिँ जस्तो पनि बनाइदिन्छ बुक्की चाहिँ। अनि 12-1 बजीतिर बल्ल माथि घरबाट आएको। अनि खाना खाएर घर यताउता त्यत्तिकै बसियो। अनि आज गाउँतिर जाने भनेको गाउँतिर पनि त्यस्तै भयो, नजाने भयो। किनभने भोलि चाहिँ म अलिकति हाम्रो कम्पनीतिर जानुपर्ने काम छ, के कसो हुन्छ है त। जङ्गलै जङ्गल छ है, टक्क जङ्गलको यात्रा पनि गर्दैछ है हामी टक्क लाएर। किन यताबाट माथि पुग्छ अरे, त्यही भएर चाहिँ हामी चाहिँ यताबाट माथि जाँदैछु हो त। म बोतलै बोतल कसले हो त्यस्तो रक्सी खाएर बियर खाएर बोतल जङ्गल जङ्गलमा फालेछ। त्यसरी नफालौँ है त साथीहरू, हेर्दैछ भने। ओइ यता केटाकेटीहरू पनि आउँछ कि यार यतातिर त यार, केटाकेटीहरू पनि आउँछ होला, के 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 भेटेछ है, बुझिहाल्यो नि साथीहरू। तर त्यसरी नहिँडौँ सकेसम्म है। यता साथीहरू जङ्गलतिर हिँड्दैछु म चाहिँ यता, किनभने मेरो चाहिँ चप्पल यस्तो छ नि त, फेरि चिप्लो भएर हरान टट्टु भएछ है। थकित अवस्था, भोक लागाएर यसलाई त यार। चप्पल चिप्ल्यो हौ गाँठे। ल त साथीहरू हेर्दै गरौँ है त के कसो हुन्छ। उहाँ पुगिसक्यो केटाहरू कहाँ हो। ल है त हामी चाहिँ जङ्गलतिर यसो टक्क हन्टिङ आएको है, सिधै हन्टिङ आएन फेरि चरा हन्टिङ आएको, चरा एउटा नि भेटेन केटाहरू। यता सुड्डीहरू कसरी नाचिरहेछ रे। ल है त केटाहरू माथि गइसक्यो, तिनजना केटाहरू माथि चाहिँ गइसक्यो। आयो म।
तेल
फाल्दै फाल्दै
होइन यो हाले जस्तो लाग्यो।
ल है त म चाहिँ यतापट्टि छु, केटाहरू त उता हिँड्दैछ। खास जङ्गलतिर चाहिँ हामी यत्तिकै घुम्न आएको, काम नपाएर है।
हावा खान यसो टक्क हावा खान आएको, बन्ड्याङ खाएको है। केटाहरू त जानु म चाहिँ यता के गर्नु, काम नभएपछि यस्तै। फाइनली हामी चाहिँ यता झर्नु लागिसक्यो। यता पार्टी खाँदै रहेछ टक्क लाएर। मेरो पार्टी केटाहरू चाहिँ तल गइसक्यो, हामी चाहिँ पोखरा देखिसक्यो, फेरि जङ्गल घुमेर आइसक्यो हामी। स्विट स्विट टोयलेटको व्यवस्था राम्रो रहेछ। टोयलेट गर्नु रहेछ क्या। ल है त, हामी यता झरिसक्यो। यता चाहिँ पिकनिक खाँदै रहेछ टक्कै, सुड्डी सुड्डीहरू रहेछ। यता त मन्दिर खतरा रहेछ, सही देखेछ यताबाट त फेरि टक्कै यहाँ उसमा बस्ने, टक्क लाएर हेर्ने। ल है त पोखरा। कहाँबाट यता हामी चाहिँ माटेपानी गुम्बा, माटेपानी गुम्बामा झरिसक्यो। अब हामी चाहिँ जान्छु, कता जान्छु थाहा छैन, हेर्दै गरौँ कहाँ पुग्छ है त। टक्क लाएर धन्दै हाम्रो रौटे भाइले स्कुटर जोतिदिएको अघि यहाँ दह्रो बटाएको। धन्दै ऊ रौटे भाइले चलाउँछ, अब के कस्तो देखाउँछ अब फेरि रिएक्सन। स्कुटरको दबाई फेरि अर्कै गर्नुपर्छ क्या।
ताइ ताइ ताइ।
खोइ ताइ म यहाँ।
ए ताइ आले
खतरा छ त यसको।
मा आचार रहेछ मा सल्लाह।
छाम छ।
कहाँ हो तिमीहरू खाजा खाने?
खतरा छ है स्कुटर त। रौटे भाइले स्कुटर चलाएको चाहिँ। ल है त, हामी चाहिँ तल झर्ने पर्ने अवस्था देखिन्छ। टक्क लाएर खै ल्याउँछ। स्याट लाएर हामी चाहिँ जाँदैछु। यतै चिगरलहरू डेटिङ बसेको छ है। एकदम चुच्चु चग्यार त यसलाई यो ब्रेक र परेर ब्रेक मिलेर कासी। बाटो राम्रो छ। यता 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 हेर हेर हेर। हामी चाहिँ तल झर्दैछु पोखरा।
एकछिन भने नि हावा खाएर आयो, फ्रेस भएर आयो। हामी चाहिँ टक्क लाएर है त। हल्का फ्रेस त भयो है केटो। दिनभरि घर सुतेर बस्नुभन्दा पुगेको पुगेन। अब 12-1 बजीतिर गएको बल्ल घर खाना खान। खाना खाइसकेर चाहिँ एकछिन हल्का सरसफाइ गरियो। सरसफाइ गरेर चाहिँ निस्कियो। अहिले चाहिँ हामी चाहिँ घुमेर चाहिँ तल आइसक्यो, यहाँ पनि आइसक्यो। चोट खाएको अरे, चोट खाएको आँखा त। ल है त, हामी चाहिँ भद्रकाली आइसक्यो टक्क लाएर। है त भद्रकाली जेनजी क्याफेमा आइपुग्यो हामी। यता हटबर्गर क्यामेरा क्वालिटी नराम्रो भएर चाहिँ त्यस्तो देखेछ। हामी चाहिँ भद्रकाली आइपुग्यो टक्क लाएर। किन आइज म त्यहाँ छैन आउनु न। हामी चाहिँ फेरि रुटिङ चेन्ज भयो। टक्क केटाहरू नै आउँदैछ। रुटिङ चेन्ज भएर चाहिँ माथिपट्टि जाने खाजा खानु चाहिँ हामी खाजा खान आएको। खास चाहिँ जेन्जीमा जाने हो, जेन्जीमा नि के के त्यस्तै भयो। त्यही भएर चाहिँ हामी माथि जाँदैछु। माथि के खान्छ है त, माथि टक्क हेर्दै गरौँ। टक्क हामी जाँदैछौँ है त, के कसो हुन्छ टक्क लाएर चाहिँ। यता मनाङ खाजा घरमा यता दुइटा रहेछ है, सानो भएको हामी चाहिँ मनाङ खाजा घरमा छ है, टक्क खाजा खाँदैछ। पछाडि नै प्याक होला। सेट्ट लगाएर यता नि रहेछ सानो बेबी। ल ल ल एउटा आयो फेरि। मेरो साथीले के गरेको भनेर उनीहरू गाली गर्ने। टक्क लाएर केटाहरू है।
दुई म्याच खेलेको होइन।
पछि बल्ल भिडियो गरेँ है।
स्याङ्जाको।
टक्क।
अनि त्यहाँदेखि भरेर
त्यस्तो जानु भने।
साथीहरू, म चाहिँ घर आइपुग्यो। म चाहिँ घर आएर चाहिँ यतिकै बसिरहेको छु। अनि खाना, अब खाना चाहिँ धीरे धीरे पकाउनु पर्छ। खाना चाहिँ अब पाकिसक्यो। अनि म खाना खाएर चाहिँ सुत्ने मात्रै हो। आजको भिडियो चाहिँ खासै विशेष केही छैन, त्यही भएर चाहिँ आज भिडियो यति नै हो भयो है त साथीहरू। भोलिको पनि आउँछ भिडियो चाहिँ। भोलि चाहिँ कम्पनीतिर जानुपर्ने काम हुन्छ, काम छ, त्यही भएर चाहिँ भोलिको पनि आउँछ भिडियो चाहिँ। अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। अनि सब्सक्राइब गरिदिनु होला है, त्यहाँ नगर्नेहरूले गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला, हानिदिनु होला है त। सबैजनालाई शुभरात्रि है त।